ल गाइस, म चाहिँ दुईटा खेतको मकै भाँचेर भ्याएँ। टाउको भर यस्तो दुखेर
हो हो के भयो
टाउको दुख।
अब चट्टरीमा टोक्ने त्यहाँ ऊ के ठोक तेल पुऱ्याइन
तेल फुटाउने
त्यहाँ त तातो तेल बेचे ठोक्ने त्यहाँ त निको हुन्छ।
हुन्न,
त्यहाँ टाउको दुखा दुखा त्यहाँ
भारी बोकेको धेरै त्यही भएर।
Hold me close till I get up.
Hello guys, good morning and namaste, welcome back to my another daily vlog. अनि आज सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि हाम्रो घरमा त लाइन यो टिम आउने नआउने गरिरहेछ। अनि बल खेलेको आज लाग्यो लास्ट आज 7:30 भयो, बल्ल उठेछु। आज अपलोड हुने भिडियोको उस पनि गरेँ छैन, यहाँनिर दुई दिन अघि यता उता केही पनि गरेको छैन। यहाँ हाम्रो कस्टमर आइसक्नु आएको बिहान बिहानै। हेलो गाइज, आज कहाँ आएको? आज म बाल काट्न आएको भन्न भन्न। लुक कस्तो काटिदिने हो? पुरै फालिदिने हो?
माथि 12 हात तल 16 भानिदिने।
सोलो किन हानिन पऱ्यो यस्तो पेन दिएको? यसले जान्दैन सोलो हान्नु। आज हेलो गाइजको बाल काट्ने हो नि त। हेलो गाइज, लाइनले गर्दा मेरो दिमाग खराब भएको छ। ला पुरै फालियो अब,
ला सबै गयो पारस पारस
सबै भ्याइयो हालै अब
सक्यो।
घुमेको
नचल्का बिग्रिन्छ त्यो तँलाई कपडा काएर भन्नु नि, काएर माइज कपडा कपडा काएर माइज काइ नि
आमामा सिसप्याक मुरुलुङ्गे फाल के टक्ला फाल। क्या बाक्लो रहेछ यसको बाल पनि।
ए कहाँ टाउको यार,
उता हाल्दैन।
बाल फेरि यस्तो भइसक्यो,
यस्तो छ बाल
खम्मै गयो।
बिग्रियो पारस,
बिग्रिएन।
बिग्रियो त
बुड्क्यो अब बिल्क्यो।
बिल्क्यो
सक्यो।
छटेक टेके पनि हुन्न।
गएर नुहाउने कि नै त? नुहाउन्न यस्तो बाल काटेपछि नुहाउनु पऱ्यो के गोरु भयो भन्छ। लगाइछ अब लाइन त आएन, डिम आयो। अब पानी पर्ला भन्ने गऱ्यो, अहिले पानी पऱ्यो भने झन् बेकार हुन्छ। त्यो भएर अहिले नै मकै भाट्नलाई यसो अलिअलि दुई तिनवटा गरेर मकै भाँचौँ। अहिले फेरि यता कुलो बनाउनु जान हो, कामै हो उता पनि। पैसा आउँछ, पैसै पैसा आयो कि आज कुराहरू भयो, त्यस्तै त्यस्तै भइरहेछ। अब यतातिर पात नलुसेको ठाउँमा हो कि हो पाततिर अन्डा यो आलु काल्ला गर्न बाँकी नै छ। Look at this view. Sir रसाइली त्यही हो। अब यहाँ फेरि पात नि लुसे छैन, यस्तो झ्याउ हुन्छ पात नलुसेको ठाउँमा मकै भाँच्दाखेरि। यहाँ त खुटी नि काटिसकेको चाहिँ कताकति रह मकैहरू। अब यो पनि एकैछिन पछि भाँच्न पर्ने हुन्छ, अलि पछि सुक्यो नि नसुक्यो नि भाँच्न पर्ने हुन्छ। अहिले त्यत्तिकै छ। जिन्दगी मेलो बनाउने आज मात्रै यो, फेरि भोलि पर्सि निकासी 14 15 16 फेरि लगातार 17 र 18 मेलो बनाउने, त्यहाँबाट 19 गते आफ्नै रोपाइँ, 3 दिन मात्रै हो। अब भोलि भोलि चाहिँ बिहान बिहान अनि दुई भाइले भाँच्न पर्ने हुन्छ। आज चाहिँ हल्का थकाइ लागेको थियो, त्यही भएर उठ्न सकिएन। बिहान कस्तो आवाज नि सानो आइरह होला, भोक लाग्यो बोल्न सकेन, त्यही भएर। यो मकैबारी डर्याम डर्याम एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा घर आँखा भाँच्न उतातिर नि छ, ए जति नि छ काम। साथी हो, म चाहिँ एक खेप लिएर आइसकेको। यस्ता फेरि भिडियो बनाउँदाखेरि यो बडी नोइजहरू मात्रै आउँछ कि यिनीहरूको। यसरी चाहिँ हो काम गर्ने चाहिँ साथीहरू। यो यसो गर्ने ह्यान्ड पावर चाहियो, हल्का यस्तो मसल चाहिन्छ। ए चलो यसो गर्ने ठ्याक्क, यसो गर्ने ठ्याक्क। आज चाहिँ मैले यतातिरको भ्याउनु पर्ने हुन्छ। अब एकछिनमै सानो थुप्रै खाएको र माथितिर सानो सानो गरेर यो ठुलो गरेर यस्तो गर्ने ठ्याक्क भाँच्ने, झ्याम गोजा गरेर डोका हाल्ने। यसरी नै हो है काम गर्ने। गाउँमा चाहिँ अब यस्तै गर्नुपर्छ। कति भनौँ मैले अब मेरो हुनेवाला श्रीमती सिक है सिक। पानी पर्नु लाग्यो यार, पानी पर्नु त बेकार हुन्छ नि। यहाँ यस्तो यहाँ होइन घाँस पनि काल्नमा कति बुरबुरिया घाँस भन्ने नि, वन पल्टिया, यो पनि काट्न पर्ने हुन्छ। के के हुन्छ हुन्छ गाउँमा काम, गाउँले जीवन के के हो त्यो फेसबुक घरमा हुन्छ नि, सहरिया जीवनभन्दा गाउँले जीवन बेस राम्रो। City life is okay but village life is emotional है के के जाति भन्छन् नि। यहाँ आएर काम गरो त त्यसपछि थाहा हुन्छ इमोसनल हो कि के के जाति हो भन्ने। गाँर फाट्छ। हिजो त्यति राति 10 बजे आइएको थियो कामबाट, आज फेरि बिहानै उठेर यहाँ यसरी काम गर्नु पऱ्यो। आओ गरौँ त्यसपछि थाहा हुन्छ। तँलाई हैजा लोराउनु पर्ने हो भनेर नभनौँ, जस्ट फन है, नराम्रो रूपमा नलिउँ होला। सबै आफ्नो ठाउँमा ठिक छन्, काम चाहिँ गर्नुपर्छ, काम नगरी जब बस्यो नि काम त गर्ने त हो। वहाँ बस्न नि अब पैसा आउनलाई काम गर्नै पर्छ, पैसा त्यत्तिकै आउने होइन। सहरमा बस्न नि गाउँमा बस्ने नि गरी खानलाई काम गर्नु पर्यो, हो कि होइन? Am I right or wrong? पानी पऱ्यो साथीहरू, आज चाहिँ आधी कालो खान्छु होला पानी पऱ्यो भने। पानी परेन भने चाहिँ पुरै पानी पऱ्यो भने त आधी कालो गर्छु, पानी सानो पऱ्यो भने चाहिँ मकै भाट्ने कार्यक्रम हुन्छ भइरह। यति एउटा गरेर त भ्याउँछु भनेको के अरे यार, हो परेसम्म के झ्याउ लाउने। लगाइ म चाहिँ एकैछिन मकै बोकेर भर्खर रेस्ट टाइम, छोटो मिठो रेस्ट टाइम हानेको। ओहो अब फेरि जानुपर्ने हुन्छ मकै बोक्न। पानी पर्ला झैँ गरेछ, घाम लाग्ला झैँ गरेछ, जेसुकै होस् के हो नि काम गर्ने पर्ने। बजै बजै ओ बजै बजै
के रे बाबु?
ल्या के खाएको?
चारवटा लैजा बो नि लैजान्छ त।
बजार नास्ता गरेर खाना फेरि म हिँड्दैछु मकै मार्नु। त्यो साना साना गरेर 5वटा 6 7वटा छ त्यहाँ, 1 2 3 खेप त्यहाँबाट त्यहाँ त। आज मलाई दिनभरि ललाग्ने भयो। यता बनपाखेतिर पनि छ बोक्न। आज दिनभरि म मकै बोक्ने हो, मकै बारी डर्याम डर्याम हो, अल्छी लाउने। ल गाइस, म चाहिँ दुईवटा खेतको मकै भाँचेर भ्याएँ। टाउको भर यस्तो दुखेर बजाइ बजाइ
के भयो?
टाउको दुखो।
अब त्यतिमा टोक्ने त्यहाँ ऊ पेटे ठोक तेल पुऱ्याइन
तेल फुराउने
त्यहाँ त तातो तेल पेटे ठोक्ने त्यहाँ त निको हुन्छ।
हुन्न,
त्यहाँ टाउको दुखा दुखा त्यहाँ
भारी बोक्यो धेरै, त्यही भएर लाइन आएन। 10 बज्न लाग्यो। उता फेरि कुलोको काममा नि बोलाएन आज, त्यता मामाले बोलाउनु भयो भने त्यता जानुपर्ने हुन्छ। त्यो त टाउको दुखेको छैन। अब जान्छु या, कहिले आउँछु थाहा छैन। अनि बजेलाई के भिडियोमा त खुब माया गर्छौ, साँच्चै उसमा फेरि माया गर्छौ कि नै भन्नुहुन्छ।
त्यहाँ नि होला नि होला
अब माया गर्ने भए त भिडियोमा देखाइन्छ नि होइन, नत्र अनि अब भिडियोको लागि ए मेरो बजे मेरो बजे भन्दै चाट्ने जाँदाखेरि क्यामेरा अब बसी भाइ जा त बरेली बजे जा भन्ने कुरा हुन्न।
माथिको खोला
हन्त
हुन्छ अन्त
अफ क्यामेरा झन् हाम्रो खतरा दोस्ती छ नि त अन क्यामेरा भन्दा। बजे
कहाँ मिल पारेको जाने त कता हो
जाने कटा कटा
हाम्रा छ र हाम्रा त रोप्दैछौँ क्या
त्यहाँ त्यतातिरको भोलि बिहान भाँचेर भ्याइन्छ होला मकै। पर्सि 15 गते भाइहरूले अलिक हल्ला गर्ला नि, 16 गते
खोला अचम्म ठुलो थियो।
16 गते पनि अब त्यस्तो त्यस्तै होला।
ओहो रात केही आयो दुई भाइ
17 गते चाहिँ आली काल्ला गर्ने हो फेरि,
क्या
18 गते खुटी काट्ने, 19 गते रोपाइ।
यति बाट्यो लम्बराबाट आएको नि आज
त्यही हो मेरो सेड्युल चाहिँ।
त्यहाँ
चप्पल डुलो परिसक्यो अहिलेको बर्खा यही काम चल्छ। त्यसपछि चाहिँ अब के भन्ने र के देखाउने मैले भन्नु, अब यताउता ट्राभल गर्ने भए पो हजुरलाई हेर्नलाई नि रमाइलो लाग्थ्यो।
यो कुखुरा धेरै होला।
अब घरमै बसेर यहीँ घरमै कुहिएको कुहियो, के देखाऊँ म, के देखाऊँ? What I
ओह अझै सानो छ।
म केही छैन कि देखाउनको लागि। मैले भ्लगिङ यस्तो हुन्छ भनेर सुरु पनि गरेको थिएन।
ओ सानो छ र आशीर्वाद रहेछ।
अब कहाँबाट कहाँ पुगेको छैन, त्यही पनि जहाँको त्यही छु।
ओह
अब हिँडेको यसो पातिर आएर घुम्दै घुम्दै गएर काम गरेर आउनु पर्ने हुन्छ। यहाँ हाम्रो यो पुरै सेट भइसक्यो, गोठ पनि भर्किन लाग्यो।
तर बेलुका हाम्रै
ल हाम्रो बोरेली बाजै आमा कसको कपडा लाग्यो, कसको कपडा लाग्यो
होला। अर्को त कसको
कि समय देखेँ
लगाइदिन्थे आफूले डोकेर लगाइदियो
कहिले लगाइदिएँ मैले,
तपाईँले मारेन।
त्यसै मलाई लाग्यो भन्ने। ल म चाहिँ अब हिँडेको, यो हिजोको त्यो दुईजनालाई एक छैन बुझाउनु छ, अर्कोलाई अर्को। लगाइछ। हामी चाहिँ कुलो बनाउन आएको के अरे खासमा अहिले 1 बजे आएर गरे। मामाले चाहिँ मस्त निन पुऱ्याउनु भयो, 11:30 भयो। के गरी बस्ने 1 घन्टा घर गएर यसो पार भने ठाउँ ठाउँमा चार्जमा पुऱ्याउँछु। अनि अब लाइन त आउनु नलाग्यो अरे, मोबाइल पनि चार्ज गरेँ, एकछिन रेस्ट गरेर आऊँ कि भन्ने सोच गरेर आएको छु के अरे। अब हेरौँ के हुन्छ। बनाउनु चाहिँ यहीँ हो के अरे, यहाँ चाहिँ यो यहाँ त सानो पानी आउँदा लिक भएको, ठुलो पानी आउँदा लिक हुन्छ झन् भनेर बनाउनलाई आएका हौँ लास्टमा 1 बजे आएर गएर 10 बजे आएर भनेर आएको के अरे 1 बजे आएर हिजो अब हिँडेको पानी लाने भोलि फेरि यतै आउनुपर्छ। म पानी मैले तपाईँहरूलाई एउटा खजुरो देखाउँछु। खजुरो कति ठुलो। पहिला पहिला यो गइरहँदा कस्तो हिँड्न नि डर लाग्थ्यो कि, कस्तो यस्तो जङ्गल जङ्गल छ, भुटहरू आउने यताबाट भन्ने हुन्थ्यो। यहाँ हेर्नु त कस्तो ठुलो खजुरो छ यहाँ, एक बित्ताभन्दा पनि लामो खजुरो। कस्तो डर लाग्ने गइरहेको कि यहाँ हेर्न, कसम किचकन्डी आउला नै यहाँ। पहिला सानो सानो 9-10मा पढ्दा नि यही बाटो स्कुल जान डर लागेर म त उतार घुमेर जान्थेँ एक्लै थिएँ नि त। आजभोलि त डरै लाग्ने एक्लै बिन्दास आजभोलि फेरि। अब त्यही हो, एकछिन रेस्ट गरेँ, अहिले आइन्छ अब एक बजीतिर। ल म चाहिँ घर आइपुगेँ। यसो वहीँ पारी छ क्या, यहाँ घरमा लाइन छैन भनेर आज अपलोड हुने अनि भोलि अपलोड हुने भिडियो एडिट गरेँ, अपलोडिङमा लगाएर आएको। अनि यो चाहिँ पर्सि अपलोड हुन्छ। लास्टमा आएको यहाँ लाइन आएर रहेछ। अब एकछिन विश्राम गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि जानुपर्ने हुन्छ 1 बजीतिर, आधा घन्टा जति विश्राम हुन्छ। अब म फेरि घर आएर एकैछिन रेस्ट गरेँ। अब यसो बोरा लगाएर हिँडेको। अनि अब खाना नि मन लागेन, खाना खाइनँ मैले चाहिँ, बिहान खाएको, त्यो भएर खाना पनि मन लागेन। गर्मी चाहिँ देख्न सक्नुहुन्छ, मैले भनिराख्नु परेन, छ छ नभएको होइन। अब गएर काम गरिन्छ, कति बेला आइन्छ, साँझ आइन्छ होला। अब अहिले भेटौँ न।
यस्तो
ल यहाँ चाहिँ हामी टक्क कुलोको भित्रपट्टि के भएको भने हेरेको थियौँ।
अलिकति बच्चा पनि त्यसलाई पनि हाल्यो बाहिर हाल्नु।
यहाँदेखि चाहिँ पानी लिक भएको रहेछ, मैले पत्ता लगाएँ टेक्नोलोजीद्वारा।
यहाँ ढुङ्गा हाल्ने, यहाँले सिमेन्ट।
अनि अब यतिमा चाहिँ त्यहाँबाट पानी लिक हुने रहेछ।
सिमट मात्र पुग्दैन के अरे ढुङ्गा।
त्यसपछि हाम्रो बाजेहरूले बनाउनु लाग्नु भएको भिडियो गर केटा नाति टिकटक बना भन्नुभएको थियो।
यो थियो मलाई टिकटक पनि हान मन खानु भएन हग्ने भएन मुटुन लान मन
अब उहाँहरूलाई के थाहा यो टिकटकमा होइन भ्लगमा आउँछ भन्ने कुरा थाहा थिएन,
यहाँ सिधै यहाँ डुलो परेर टालेको बुढा मान्छे टालेछन्।
त्यही भएर हेर्न सक्नुहुन्छ कसरी दुःखले बनाइयो। आज हामी चारजनाले
माथि टाल्दा टटिया निस्किन्छ, टटिया टाल्दा
यहाँ
यस्तै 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 गरेर
माथि निस्किन्छ भन।
टाल्दा माथि निस्किन्छ, पुरा पानी चुहेर हैरान भयो।
गयो दिन उतातिर बनाएको। अब किन बनाउने ल हेर्दै जानुहोस्।
यहाँ यतिजनाले हामीले यसो गरेको छौँ भनेर पुरा स्विमिङ पुलको मान्छेले हेर्नु न।
हालिसक्यो नि त्यसले गोगाको हो, गोगा फाट्छको पैसा टन्नै छ भने हरियो नोट देखाएर त्यसले कता हो। ल अब बाहिर बाहिर जाऊ त बाहिरपट्टि।
ल गाइस कुलो बनाएर पनि आइसक्यो, देख्नुभयो होला कसरी बनाइयो कुलो। यहाँ चाहिँ कोदो पनि रोपिसकेको छ हाम्रो। अब काम भनेको धान रोप्ने, खेत रोप्ने त्यति हो। त्यो पनि 19 गते सम्पन्न त हुन्न, के कसो हुन्छ अहिले घरतिर गएर लगाइ त्यहाँ घर आउने बित्तिकै त्यहाँ बजाइहरू कस्तो सुतिरहन्। ठाडै हो बजै, ठाडै हो के।
खोरा ल्यायो, के ल्यायो गइहाले।
भित्र गएर सुत, भित्र गएर सुत।
कहाँ कहाँ यो त ठुलो पो के हो त, कहाँबाट आयो भाइ?
नसक्नु मरेको मरेको।
यहाँ ए
ल खाना साना खाएर भ्याए म चाहिँ घर आएर पनि यहाँ फेरि कहाँबाट यत्रो कहाँ हो त? Get out!
रिस उठेको बेला मारिदिन्छु, मार्न नहुने भोसरीवाला। मेरो दिमाग तातिरह भयो। पुरानो मोबाइल खै
उता
यहीँ छ। Thank you so much. कस्तो भइरहेको छ आइफोन चलाउँदाखेरि?
चार्ज
खै त्यो त चार्ज हो कि डिस्प्ले गएको चाहिँ मानेको म त।
होइन, चार्ज कम भयो, पावर चार्ज भएन
चलाउँ चार्ज त बिगारिदिने हो चाहिँ
होइन, चार्जै छैन।
नयाँ पारै। अनि के भनौँ के भनौँ, मेरो माथा गरम भइरहेको के। किन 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 भन्दाखेरि मलाई चाहिँ टिकटकमा खै कि एउटा भ्यान के टक्कै यस्तो डाइरेक्ट गाली दियो मेसेज रिक्वेस्टमा, फेरि रेस्पोन्स गर्न मन लागेन। अब त्यति मायाले मेसेज गरेको डिम रिप्लाई भनेर दिएको त हेनटेन हेनटेन हेनटेन। ए भगवान्, अट्टामा चाहिँ सटेकोले कसम अघि भएको भए फोरिदिन्थ्यो कि त्यसको अनुहारमा एक मुर्कीमा कि आफै मरे कि त्यसलाई मारे कि। यस्तो रिस उठ्यो पाखे के के जाति भनेर मलाई कन्ट्रोल ए भगवान् कन्ट्रोल। किन भन्नु मलाई त्यसले त्यस्तो त त्यही सोचेर आयो म, किन भन्नु मैले त्यसको के बिगारेको थिएँ छोरी के कुल्ला यार हट। अझै पनि मुभ अन हुन सकेको छैन म त्यो इन्सिडेन्ट्सदेखि चाहिँ। त्यसलाई भेटेर पञ्च नानेसम्म हुन्न म कसम। त्यत्तिकै यत्तिकै हाँसी खेलेको जिन्दगीमा यत्तिकै गइरहेको धम्की दिन्छ आएर, म पोखराको यो चोकमा आइज तँलाई म 5 मिनटभित्र 5 मिनट गएर तेरो हड्डी सड्डी नफुटाइकन फ्यामिलीलाई यस्तो गर्छु उस्तो गर्छु। भोसरीवाला मासला हामी पनि गाउँको के त डम छमा पाखे नभन भोसरी के। तैँले भिडियो हेरेनस् त्यही पनि तैँले एक हान्छस् भने हामीले नि फर्काउन सकिन्छ। छ डम नए भोसरी के। अझै नि यस्तो रिस उठ्यो हक्कै नाटक नगरौँ बढी। त्यही हो आज त चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ ल। Bye bye, good night.